नमस्कार, देवचुली विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म केबी राणा। समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजन, देवचुली टेलिभिजनको विशेष श्रृङ्खला कार्यक्रम देवचुली विशेष। यस्तो विशेष कार्यक्रमहरूलाई हामीले जोड्ने गर्छौँ। आजको देवचुली विशेष हामीले निरन्तर रूपमा विश्वमा फैलिएको कोरोना भाइरस कोभिड-19ले पारेको प्रभाव र यसको कारणले गर्दाखेरि आम सर्वसाधारणमा पुगेको असर र यसको नियन्त्रणका लागि, रोकथामका लागि सरकारले खेलेका प्रयासहरू, सरकारले गरेका प्रयासहरू, सरकारको भूमिका र आम सर्वसाधारण नागरिकहरूको, सरकारवाला व्यक्तिहरूको भूमिकालाई हामीले यहाँहरूको बिचमा निरन्तर रूपमा जोडिरहेका छौँ। खास गरी यो झन्डै एक हप्ताभन्दा लामो समयसम्मको यो लकडाउनको अवस्थामा रहँदाखेरि यति बेला थुप्रै पक्षहरूमा धेरै प्रभाव पारेको चाहिँ यतिखेर चाहिँ यो हामीले देखिरहेका छौँ। उद्योग कल कारखाना पूर्ण रूपमा ठप्प रहेका छन्। त्यो उद्योग कल कारखानामा कार्यरत हजारौँ मजदुरहरू यति बेला अल्पत्र अवस्थामा छन्। ती मजदुरहरूलाई आफ्नो घरसम्म पुर्याउनका लागि यतिखेर ठुलो चाहिँ चुनौतीको विषय बनेको छ। विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नका लागि क्वारेन्टाइन निर्माण भएको छ। यद्यपि ती क्वारेन्टाइनहरूको आधारभूत मापदण्डहरू समेत चाहिँ पुरा हुन नसक्दाखेरि त्यहाँ चाहिने जस्तो एउटा क्वारेन्टाइनमा बस्दै गर्दाखेरि झुल, त्यहाँ खाना, त्यसपछि गएर अन्य टोयलेट, बाथरुमदेखि लिएर टावेल, यस्ता सामान्य कुराहरूमा समेत यसको चाहिँ विधिहरू नपुग्दाखेरि, यसका केही आधारभूत कुराहरू नपुग्दाखेरि धेरैजसो क्वारेन्टाइनहरू उद्घाटनको बेलामा फेसबुकमा टाँस्ने बाहेक अन्य काममा प्रयोग हुन सकेको छैन। त्यसैले हामीले यसको क्वारेन्टाइनको व्यवस्थापनका पाटोमा सरकारवालाहरूलाई घचघचाइरहेका छौँ। त्यस्तै गरी दैनिक जीविकोपार्जन गर्ने, दैनिक श्रम गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरूको चुलोमा आगो बल्न छोडिसक्ने स्थिति बनेको छ। ती व्यक्तिहरूलाई राहतको व्यवस्थापनका पाटोमा पनि हामीले सम्बन्धित सरकारवालाहरूलाई घचघचाइरहेका छौँ। जनप्रतिनिधिहरूलाई आफ्नो भूमिका क्रियाशील बनाउने पाटोमा उहाँहरूलाई हामीले दबाब सिर्जना गरिरहेका छौँ। सरोकारवाला व्यक्तिहरू विशेष त अहिले पछिल्लो समयमा एकदम ठुलो समस्याको रूपमा देखिएको कोरोनाको प्रभावको कारणले गर्दाखेरि हस्पिटलहरूमा पनि चिकित्सकहरूले उपचार गर्नका लागि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जसलाई व्यक्तिगत सुरक्षा सामग्री भनिन्छ, त्यो सामग्री नहुँदाखेरि अहिले हस्पिटलमा पुगेका बिरामीहरूलाई पनि उपचार गर्न स्वास्थ्यकर्मीहरूलाई अप्ठ्यारो भइरहेको छ। उहाँहरूले आनकान गरिराख्नुपर्ने अवस्था छ। एम्बुलेन्सले बिरामीलाई चाहिँ हस्पिटलसम्म लान अहिले डराइरहेको अवस्था छ, डराउनु पर्ने स्थिति छ। कारण एम्बुलेन्स चालकहरूलाई पनि स्वास्थ्य सुरक्षा सामग्रीहरू उहाँहरूलाई उपलब्ध हुन नसक्दाखेरि यी थुप्रै खालका समस्याहरू यति बेला यो अवस्थामा देखिन्छ। र अहिले अन्य रोगको कारणले पनि बिरामी भएका बिरामीहरूलाई सहज रूपमा उपचार पाउने व्यवस्था अझै पनि गराउन सकेको छैन। यद्यपि कतिपय मेडिकलहरू, हस्पिटलहरूमा स्वास्थ्यकर्मीहरूले अत्यन्त जोखिममा लिएर एउटा मास्कको भरबाट अहिले उपचार दिइरहेको हामीले देखिरहेका छौँ। त्यस हुनाले हामीले स्वास्थ्यकर्मी, त्यो क्षेत्रमा खटेका व्यक्तिहरू, प्रहरी, आर्मी, त्यसपछि चाहिँ निजामती कर्मचारी, सबै क्षेत्र जो जो अहिले यो कोरोनाको प्रभाव न्यूनीकरण गर्नका लागि, यो जोखिमबाट आम नागरिकलाई जोगाउनका लागि उहाँहरूले खटिराख्नु भएको छ। आफ्नो ज्यानको जोखिमलाई पनि प्रवाह नगरिकन उहाँहरू खटिराख्नु भएको छ। उहाँहरू सबैजनालाई हामी सम्मान गर्छौँ। विशेष उहाँहरूको भूमिकालाई हामीले उच्च प्रशंसा पनि गर्छौँ र सरकारवाला निकायलाई, सरकारलाई ती जो जसले यो क्षेत्रमा खटिराख्नु भएको छ उहाँहरूलाई विशेष सुरक्षा सामग्री छिटो उपलब्ध गराइदिनुहोस् भनेर हामीले यो आवाज उठाइरहेकै छौँ। हामीले यति बेला यो लकडाउनको अवस्थामा सबै नागरिकहरू अहिले घरभित्र बसिरहेको अवस्थामा यो उकुस मुकुसको अवस्थालाई अलिकति सृजनशील बनाउनु पर्यो। सृजनात्मक समय ठाउँमा चाहिँ यसलाई उपयोग गरेको हामीले विभिन्न सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। थुप्रै व्यक्तित्वहरूले अहिले चाहिँ अहिलेसम्म पढ्न नपाएका पुस्तकहरू चाहिँ पढ्न थालेको हामीले देखेका छौँ। अहिलेसम्म आफ्नो परिवारमा लामो समयसम्म समय बिताउन नपाएका व्यक्तित्वहरूलाई एउटा राम्रो खुसीको कुरा पनि छ। उहाँहरूले यति बेला आफ्नो परिवारसँग आनन्दले आफ्नो समय बिताउन पाइराख्नु भएको छ। यसलाई सकारात्मक रूपमा पनि लिन आवश्यक छ। एसईई को अन्तिम सङ्घारमा आएका विद्यार्थीहरू अहिले अलिकति मानसिक रूपमा तनावको अवस्था देखिन्छ। जस्तो अहिले प्लस टूको चाहिँ परीक्षाको सङ्घारमा अहिले परीक्षा स्थगित भएका छन्, कलेजका विद्यार्थीहरूको परीक्षा स्थगित भएको छ, परीक्षाको अवस्था के हुन्छ भन्ने खालको एउटा अन्यलता पनि छ। हामीले यावत कुरालाई लिएर खास गरी आज हामीले यो समयलाई बढीभन्दा बढी सृजनात्मक रूपमा कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा आजको यो कार्यक्रमलाई केन्द्रित बनाएर यो कार्यक्रम तयार पारेका छौँ। खास गरी देवचुली टेलिभिजनले अबको दिनमा यहाँहरूको यो घरको बसाइलाई अथवा यहाँहरूले घरमै बसिरहँदाखेरि पनि आफ्नो समयलाई कसरी सृजनशील र कसरी सृजनात्मक तरिकाले बिताउने भन्ने विषयमा हामीले अलिकति सरोकारवालाहरूको चाहिँ सुझावहरूलाई हामीले चाहिँ सङ्कलन गर्न थालेका छौँ। यस्ता खालका विषयवस्तुहरूलाई अहिले देवचुली टेलिभिजनले आफ्नो कार्यक्रमको रूपमा चाहिँ यसलाई चाहिँ प्रस्तुत गरिरहेका छौँ। आज हामीले आग्रह पनि गरिरहेका छौँ विभिन्न व्यक्तित्वहरूलाई आफ्नो समयलाई कसरी उपयोग गर्ने। विशेष गरी अहिले झन्डै 4.5 लाख विद्यार्थीहरू अहिले एसएलसीको एसईईको परीक्षाको तयारीमा हुनुहुन्छ, लाखौँ विद्यार्थीहरू कलेजको परीक्षाको तयारीमा हुनुहुन्छ, अन्य विद्यार्थीहरू अहिले परीक्षा सकेर घरमै खाली समयमा हुनुहुन्छ र यो समयमा सबै आफ्नो अभिभावक र बच्चासँगै रहँदै गर्दाखेरि कतिपय बच्चाहरू विभिन्न खालका नकारात्मक कार्यमा लाग्ने जोखिम र बिग्रिने भनौँ न, अलिकति अभिभावकहरूलाई पनि सताउने, अभिभावक पनि तनावमा हुने यस्ता खालका अवस्था पनि हामीले कता कता सुनिरहेका छौँ। त्यसो भएको हुनाले यो समयमा अभिभावकको भूमिका कस्तो हुने, विद्यार्थीले के गर्ने र आम विद्यार्थीहरूको आफ्नो पढाइ सँगसँगै यो तनावको अवस्थालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले अलिकति विज्ञ व्यक्तित्वहरूसँगको कुराकानीलाई पनि हामीले यो जोड्ने प्रयास गरिरहेका छौँ। आज हामीले यो पहिलो अङ्क, यो पहिलो कार्यक्रमको रूपमा हामीले आज बर्चुली माध्यमिक विद्यालयका केही विद्यार्थी, अभिभावक र त्यहाँको प्रिन्सिपल को कुराकानीलाई हामीले यो आजको कार्यक्रममा चाहिँ जोड्ने प्रयास गरेका छौँ। खास गरी हामीले उक्त विद्यालयको प्रिन्सिपल चन्द्रदेव तिवारी, उहाँ इम्बक्स यो सामुदायिक विद्यालयहरूको छाता संस्था जिल्लाको नवलपुर जिल्लाको पूर्व अध्यक्ष लिडर पनि हुनुहुन्छ। लामो समय उहाँ काम गर्नुभयो। त्यो हिसाबले पनि उहाँ अहिले के गरिराख्नु भएको छ र उहाँका विद्यार्थी अभिभावकहरूले के गरिराख्नु भएको छ र उहाँको केही सुझावहरू पनि हामीले यति बेला चाहिँ यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। खास गरी आजको यो कार्यक्रममा पहिला हामीले उहाँको टिमसँगै भनेको उहाँसँगै अहिले केही सिम्बोलिक रूपमा केही विद्यार्थी र केही अभिभावकहरूलाई उहाँले नै कुरा गर्नुभएको छ। यो दृश्य तपाईँहरूलाई हामी यो देखाउँछौँ अहिले।
नमस्कार सम्पूर्ण महानुभावहरू, म चन्द्रदेव तिवारी, यसै बर्चुली माध्यमिक विद्यालयको प्रधानाध्यापक। अहिले देशमा जुन एउटा किसिमको समस्या देखा परेको छ कोरोना भाइरस, जसले गर्दा आउँदै गरेको एसईई इक्जाम समेत जुन सर्न पुगेको छ, त्यसले देशैभरिका सम्पूर्ण विद्यार्थीहरूलाई ठुलो एक किसिमको अप्ठ्यारो अनुभूति भइरहेको छ। यही विषयमा हामीले विद्यार्थीहरू, अभिभावकहरू समेतको उहाँहरूको प्रतिक्रिया लिएर अभिभावक र विद्यार्थीहरूलाई केही सल्लाह र सुझावहरू प्रदान गर्ने जमर्को गरेका छौँ।
नमस्ते, मेरो नाम सुषमा पोखरेल। म यसै देवचुली 17 गौरीपुर निवासी र श्री बर्चुली माध्यमिक विद्यालयमा हाल कक्षा 10 एसईई दिने विद्यार्थी।
अहिले कतिको पढिरहेछौ तिमी?
अब एसईई मुख्यमा आएर सर्यो, जसलाई अब अहिले चाहिँ अब यो कोरोना विश्वव्यापी भएकाले अब कहिले यस इक्जाम हुने हो भन्ने फिक्स नभएको भएर कता कता एक मनले चाहिँ डर पनि छ त्यो इक्जाम हुन्छ भएको छैन भन्ने, र कता कता अल्छी पनि लागे जस्तो हुन्छ। अब कहिले हुने यो इक्जाम, अब बिर्सिने पो हो कि त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। परीक्षा त अब वैशाखमै होला नि, वैशाखबाट जेठमा त नजाला, वैशाखकै फर्स्ट सेकेन्ड विकमा होला जस्तो लाग्छ। सरहरूले पनि हामीलाई अब फेसबुक मार्फत पनि हामीलाई क्वेसनहरू सेट गर्न दिनुभएको छ। हामीले त्यो गरेर चाहिँ सरहरूलाई त्यही फेसबुक मार्फत एउटा ग्रुप बनाएका छौँ, जस्तै साइन्स म्याथको ग्रुप बनाएका छौँ।
त्यसमा चाहिँ हामी सरहरूले क्वेसन दिनुहुन्छ, हामी त्यो सेट गरेर सरहरूलाई नै त्यही ग्रुप मार्फतै फोटो खिचेर पठाइदिन्छौँ। त्यसरी चेक गर्नुभएको छ।
थियो नि, त्यत्तिको अवस्था लेभलमा पढिएको छ कि छैन अहिले?
त्यो लेभलमा चाहिँ अलि पुगे छैन भनौँ, किनभने अब जसरी त्यो अब त्यतिखेर ल 6 गते हुन्छ भन्ने किसिमले पढेको थियो, त्यही अनुसार स्कुलमा पनि त्यही अनुसार काउन्सिलिङ गर्नुभएको थियो।
अलिक पुगेको छैन।
जति गरे पनि घर त अलिअलि कता कता त्यो चाहिँ पुगे छैन जस्तो लाग्छ।
नानीको पढाइको बारेमा हजुरको भनाइ के छ?
पढाइको बारेमा त ठिकै छ, पहिला जस्तो त त्यति खासै छैन। अब कहिले त जाँगर गरेर पढिहाल्छन्, अब कहिले चाहिँ एसएलसी कहिले हुने हो, कहिले हुने हो एसएलसी एससी भनेर हल्का अल्छी गर्छन्। यस्तै छ, पहिलाको जस्तो तयारी चाहिँ खासै छैन।
छैन।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम मधु देवकोटा, श्री यस देवचुली 17 फारम निवासी र यहीँ देवचुली 17 फारम निवासी र श्री बर्चुली माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छात्रा र अहिले 2075-76 सालमा एसईई दिने विद्यार्थी।
मेरो नाम चाहिँ सविता खरेल र म 17 फारममा बस्ने निवासी र म अहिले एसएलसी दिने विद्यार्थी हुँ।
अलि बेर तताइन यसलाई भन्नु।
पुनः मेरो नमस्कार। मेरो नाम मुकुन्द राज आचार्य, देवचुली 17 फारम निवासी, कक्षा 10मा अध्ययन गर्ने छात्र, बर्चुली माध्यममा पढ्ने विद्यार्थी।
पल्लो घर।
मैले पढेको छैन, अहिले इक्जाम पनि भएन, अनि मैले आफैले पनि छोडेको। अहिले पढ्न
किन पढ्न मन लागेको छैन?
पढ्न मन लागेन।
किन नि?
खै अब त्यो त इक्जाम हुन्छ भन्ने आशाले नै पढ्न मन लागेको थियो त्यति बेला, अनि इक्जाम पनि भएन, आशै मऱ्यो, अनि पढ्न पनि छोडियो।
त्यसो भएर पनि
परीक्षा हुन्न जस्तो लाग्छ
परीक्षा हुन हुन्छ तर ढिलो हुन्छ अलि पछि, एक दुई महिना।
भनेपछि पढिएको छैन?
अहिले पढेको छैन।
छैन,
म पढेको छैन,
पढेको छैन। अनि के गरेर बस्नु भएको छ त घरमा नपढेर
यत्तिकै बसेँ,
बस्ने?
अरू पनि भन्।
यत्तिकै।
अभिभावकलाई हजुरलाई सविताको मम्मीलाई सोधौँ, नानीले कतिको पढिछन् घरमा?
ए पढी छैन यसले। अब यसले भन्दाखेरि पनि अब एसी नहुने भयो भनेर त्यस दिन आए राति राति आएपछि अब हात के अरे टाउकोमा हात रखाएर बसी। अनि किन भन्दाखेरि अब यति मिहिनेत गरेर होटल बसेर पढेको, अब एसी नभएपछि अब कहिले हुने कहिले, अब रोग चाहिँ यस्तो फैलिएको छ, अब झन् बढी भयो भने फेरि अब कहिले जेठमा असारमा पुग्ने होला। त्यसो हुनाले नि पढ्न मन लागेको छैन। अब जाँच हुने भए पढ्न पर्ला, नभए पढ्दिनँ मैले भन्छ, मान्दैन। टिभीमै मोबाइलमा बस्ने, जाँच हुने जस्तो भयो अब पढिन्छ, अझै बिर्सिएको छैन, पढेको पढिन्छ, नभए पढ्नै मन दिमागबाटै पढ्नै आएन, मन जाँगरै मरेर आयो मलाई भनेर भन्छ नानी।
अनि मधुले कतिको पढेकी छौ?
एक दुई दिन त हजुरले बोलाउनु भएको थियो स्कुल, त्यतिखेर दिएको उस चाहिँ दुईवटा पेपर दिनुभएको थियो, त्यो गरेर भ्याएँ। र एउटा सबै सब्जेक्टलाई मात्र होइन कि सबै सब्जेक्टलाई गर्यो, तर दिनमा एउटा सब्जेक्ट गरेर पढेछु। सबै सब्जेक्ट एक दिन होइन कि दिनमा एउटा सब्जेक्ट।
पहिला जस्तो जाँगर छ कि छैन पढाइमा?
पहिला जस्तो त छैन, तर पहिला जस्तो नभए पनि इक्जाम पछि हुन्छ भनेर पनि पहिलाको भन्दा अलि राम्रो हुन्छ होला, प्रुफ आउँछ होला जस्तो भनेर चाहिँ गरेछु।
छैन। नमस्ते, हामी एकजना बर्चुली माविमा अध्ययन गर्ने, कक्षा 10मा अध्ययन गर्ने जीवनदार विद्यार्थीको घरमा आइरहेका छौँ। यहाँ विद्यार्थी र अभिभावकसँग केही प्रतिक्रिया लिनका लागि। हुन्छ, बस्नु सबैजना। सन्चै हुनुहुन्छ सबैजना? के छ मम्मी, उहाँ मम्मी हुनुहुन्छ किशोरको। बाबु कतिको पढिरहेछन् घरमा?
हजुर, अहिले हालसाल ठिकै छ, ठिकै राम्रै पढिरहेको।
राम्रै पढिरहेछ। के छ परीक्षाको बारेमा कस्तो लागिरहेछ?
परीक्षा सरेर हल्का मनमा खिन्नता त हुन्छ नि। अब परीक्षा सरिसकेपछि अब उहाँ हामी तयारीमा बसिसकेको थियौँ। अब परीक्षा सर्यो, त्यो सुन्दा साथ हामीलाई मनमा जिरिङ्ग भयो। अनि पछि गएर पढिरहौँ, अब कहिले हुन्छ त्यही अनुसार पढ्ने भनेर बसिरहौँ, पढिरहौँ, तयारी चलिरह।
रोगको बारेमा कस्तो लागिरहेछ? बाबुलाई कस्तो डर लागिरहेछ?
अब हामीले कोरोना सुन्ने बित्तिकै अब कोरोना रोग भनेको अब यो सरुवा रोग भयो। अब यो कोरोना रोग एक मान्छेबाट अर्को मान्छेमा सर्ने भन्ने बित्तिकै अब हामीले नि केही यसको लागि केही हामीले थाहा भएको कुरा, हामीले सिकेको कुरा, स्कुलमा अनुशासनको कुरा, हामीले सिकेको कुरा, हजुरहरूले भनेको कुराहरू हामी आफ्नै अभिभावकहरूलाई भनेर के यसको योबाट बच्नको लागि के गर्नुपर्छ, यो सम्पूर्ण कुरा हाम्रो अभिभावकलाई गरिरहौँ।
घरबाट बाहिर ननिस्किने जस्ता यस्ता कुराहरू पनि, साबुन पानीले हात धुने हामीले समाचारमा पनि सुनिराखौँ। हामीले गरेको तयारीमा हल्का खलबली मचेको छ के। अब हामीले पहिला गरेको तयारी थियो, अब त्यही तयारी अहिले गर्दाखेरि हामीले बिर्सिने हो कि, गरेको तयारीमा बिर्सिने हो कि भन्ने डर छ, त्यही हो।
कतिको पढिरहेछन् घरमा?
अलिअलि पढ्छ, घरिघरि गाली गर्छु, पढ्न पर्छ एक दिन त जसरी नि हुन्छ जाँच है, पढ्न पर्छ भन्छु, जाँगरे लाउन्न भन्छ,
पढ्दैनन् खासै, पढाइमा जाँगर चलाएको छैन।
त्यति जाँगर गरे छैन सर।
हजुरलाई यो रोग सम्बन्धी कतिको डर छ?
डर लाग्छ नि कति कति,
सबैलाई लाग्यो यहाँ।
तात्तै उडेको छ,
मलाई डर लाग्छ सबैलाई।
मरिन्छ नै जस्तो लागेको छ?
खै अब सबैको जे गति होला त्यही गति होला भन्छ, घरिघरि मल्ने घरिघरि आत्तिन्छ, त्यस्तै छ सर। पढ पढ भन्छु के अरे भन्न त अब
नानीलाई पढ्नको बारेमा कतिको हजुरले प्रेरित गर्नुभएको छ?
ए मैले त भनिरहेको छु सर, अब पढ्न पर्छ, बिर्सिन्छ, आजसम्म होस्टेल राखेर पढेको, ऋण खोजी खोजी अब पैसा बुझाए पढ्नुपर्छ नानी, एकछिन एकछिन टिभी हेरे नभए पढिराख्नुपर्छ, बिर्सिन्छ।
अनि
सरहरूले पढाएको अब उहाँ होस्टेल नबसी घर भएपछि सबै बिर्सिन्छ, पढिराख्नुपर्छ। जाँच अब अहिले भर्खरै नभए पनि अब जेठसम्म त पक्कै नै होला नि, पढ्नुपर्छ भन्छु।
हुन्छ एक दिन
मान्दिनँ। अब पढ्न अब जाँच हुने जस्तो भयो, अब बिहान बेलुकी जसरी पनि पढ्छु मैले, दिदीले सिकाउँछ, बिर्सिएको नि पढ्छु मैले। र अहिले त खै जाँगरै लागेको छैन मलाई, पढ्नै मन लागेको छैन, मनै मरेर आयो भन्छु।
राम्रोसँग पढ्दै गर्न भन्नु होला।
तपाईँले पनि सिकाउनु।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यहाँले भर्खरै बर्चुली माध्यमिक विद्यालय रजहरमा अध्ययनरत विद्यार्थीहरूको र ती विद्यालयमा अध्ययनरत अभिभावकहरूको प्रतिक्रिया हामीले सुन्यौँ। केही विद्यार्थीहरू पढिरहेका र केही विद्यार्थी पढ्न नमान्ने र केही विद्यार्थी तनावको अवस्था, केही विद्यार्थीहरू मरिन्छ कि बाँचिन्छ कि अथवा यो एसईको परीक्षा के हुन्छ, कहिले परीक्षा आउला, यी यावत कुराले विद्यार्थीहरूलाई मानसिक रूपमा तनाव भएका कुराहरू पनि हामीले यहाँ भर्खरै सुन्यौँ। म सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, स्वभावले तपाईँहरू मात्रै होइन, अहिले नेपालभरिकै सबै नागरिकहरू, नेपालीहरू मात्रै होइन, विश्वका सबै मानिसहरू मरिन्छ कि बाँचिन्छ कि भन्ने खालको एउटा आक्रान्त, एउटा त्रासको वातावरणमा चाहिँ हुनुहुन्छ। त्यसो हुनाले म सम्पूर्ण टेलिभिजन हेरिराख्नु भएका महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ सुरक्षित हुनुहोला, तर कोरोनाको त्रासले तपाईँ मरिन्छ कि भन्ने यो त्रासबाट चाहिँ तपाईँ मुक्त हुनका लागि म आग्रह गर्न चाहन्छु। किनभने नेपालमा अहिलेसम्म जम्मा 5 जनालाई मात्रै यो कोरोनाको सङ्क्रमण देखिएको छ र ती व्यक्तिहरूसँग जो जो सम्पर्कमा छन् त्यसको जोखिम चाहिँ के छ भन्ने कुरा अहिले सरकारले यसको जोखिम न्यूनीकरण गर्नका लागि लकडाउनको अवस्था सिर्जना गरेको छ, लकडाउनको घोषणा गरेको छ। त्यस हुनाले तपाईँको घर घरमा आएर हावाबाट आएर यो जीवाणुले तपाईँलाई सङ्क्रमण गर्ने होइन। हामी त्यस्ता सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा मात्रै नगएपछि हामीलाई यो रोगले छुँदैन। यो चिकित्सकको भनाइअनुसार यो रोग भनेको कुनै जीवाणुबाट अर्को जीवाणुमा चाहिँ हावाले सर्ने होइन, सङ्क्रमित व्यक्तिको सम्पर्कबाट उसको विभिन्न रियालबाट हुनसक्छ, हाच्छिउबाट हुनसक्छ, त्यो कीटाणु अर्को व्यक्तिमा प्रवेश गर्छ, अर्को व्यक्तिको मुख वा नाकबाट प्रवेश गर्ने अवस्थामा मात्रै यो कीटाणु सर्ने हो। त्यसो हुनाले हामी यदि सुरक्षित यति कुरालाई मात्रै अपनाउन सक्यौँ भने हामी कोही पनि मर्दैनौँ। त्यसो भएको हुनाले यहाँ डराएर यो चाहिँ विपत्तै भएर बर्बादै हुन्छ कि भन्ने कुरामा हामी त्यति धेरै तनाव हुन आवश्यक चाहिँ छैन। यद्यपि हामी सुरक्षित चाहिँ हुन आवश्यक छ भनेको हाम्रो सुरक्षा सतर्कता जुन सरकारले अहिले विभिन्न नियम बनाएको छ, यो नियमको परिधिमा रहन सक्यो भने मात्रै नेपाल यो कोरोना यो भाइरसबाट मुक्त हुन्छ, यसमा निश्चिन्त भए हुन्छ। तर यसका लागि हामी घरबाट बाहिर निस्किन भएन, अरू अन्य व्यक्तिको सम्पर्कमा पुग्न भएन, विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नु पर्यो, उहाँहरू पनि इमान्दारिताका साथ क्वारेन्टाइनमा बस्नु पर्यो। आफ्नो घर छिमेकमा कोही विदेशबाट आएका साथीहरू हुनुहुन्छ भने उहाँहरूको सम्पर्कमा हामी पुग्न भएन। यति कुरा मात्रै भयो भने हामी जोगिन सक्छौँ। अर्को कुरा, विदेशबाट आएको पनि सामान्यतया 14 दिन भनेको 2 हप्ता नागिसकेपछि त्यो खालको कुनै लक्षण देखिएन भने उक्त व्यक्तिलाई कोरोना सङ्क्रमण भएको भन्ने खासै त्यस्तो जोखिम चाहिँ हुँदैन। 2 हप्ताभित्र नै त्यो रोगको लक्षण देखा पर्छ, त्योभन्दा समय पार गरिसके पछाडि त्यसको जोखिम हुँदैन।
भन्ने खालको कुरा विश्व स्वास्थ्य सङ्गठनले पनि प्रतिवेदन सार्वजनिक गरिसकेको छ। त्यसो भएको हुनाले सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई म आग्रह गर्न चाहन्छु, अभिभावकहरू तपाईहरूले आफ्नो छोराछोरीलाई यति बेला खालि पढ मात्रै भनेर तनाव दिने पनि होइन, उनीहरूलाई कतिखेर योगा गर्ने भनेको आफ्नो स्वास्थ्यका लागि उहाँलाई योगा गर्न सिकाउनुहोस्। अरू धेरै कुरा गर्नु पर्दैन। तपाईँले योगा गर्दै गर्दाखेरि पनि दुई तिनवटा आसनहरू, सूर्य नमस्कार भन्ने आसन छ, तपाईँहरूले चाहिँ गुगलमा पनि हेर्न सक्नुहुन्छ। सूर्य नमस्कार भन्ने जुन आसन छ त्यो आसन तपाईँले दिनमा 30 चोटि 40 चोटि गर्नुभयो भने तपाईँको योगा गरेको लगभग 90% तपाईँको चाहिँ शरीर स्फूर्ति हुन्छ। भनेको एउटा मात्रै विधि सूर्य नमस्कार भन्ने एउटा आसन छ, त्यति आसन तपाईँले गर्नुभयो भने तपाईँले अरू धेरै योगा अरू तपाईँले चाहिँ यसको चाहिँ अरू आसनहरू जान्नु भएन भने पनि यति गर्नुभयो भने धेरै तपाईँको स्वास्थ्यको लागि लाभ हुन्छ। दोस्रो कुरा अरू केही सक्नु भएन जगिङ गर्नुहोस्, कोठामै बसेर चाहिँ जगिङ गर्नुहोस्। जगिङ गर्ने बेलामा झ्याल ढोकाहरू खुल्ला राख्नुहोस्, खुल्ला वातावरणमा चाहिँ बाहिर छतमा बस्नुहोस् अथवा बाहिर खुल्ला वातावरणमा चाहिँ जगिङ गर्नुहोस्, डान्स गर्नुहोस्, म्युजिक प्ले गरेर डान्स गर्नुहोस्, आफ्नो शरीरलाई तातो बनाउनुहोस्, शुद्ध चाहिँ ताजा खानेकुराहरू खानुहोस्, आफ्नो बच्चालाई ताजा खानेकुराहरू खुवाउनुहोस्। र बच्चाहरू सकेसम्म तपाईँहरू धेरै बच्चाहरू यो अल्छी समयमा सुतेर टेलिभिजन हेर्ने, मोबाइल चलाउने यो गर्न सक्छ। यो सबैभन्दा चाहिँ खतरा कुरा छ। जब बच्चा सुतेर टेलिभिजन हेर्ने, टिभी हेर्ने, के अरे मोबाइल चलाउने यो गर्नुभयो भने यो आँखाको एकदमै समस्या बनाउन सक्छ। त्यस हुनाले सुतेर टेलिभिजन मोबाइल चाहिँ कृपया चलाउन नदिनुहोला। यदि तपाईँको बच्चाले मोबाइल टिभी हेर्न चाहन्छ, चलाउन चाहन्छ भने त्यो बच्चालाई सुत्न चाहिँ नदिनुहोस् अथवा तपाईँले पनि यो ढङ्गबाट प्रयोग नगर्नुहोस्। त्यसो गर्दा के हुन्छ भने आँखालाई एकदमै असर पर्छ। त्यो आँखाको कारणले गर्दाखेरि टाउको दुख्ने, चक्कर लाग्ने, वाकवाक आउने, दिक्क हुने यस्तो खालको समस्या हुन सक्छ। त्यस हुनाले तपाईँको बच्चालाई यसबाट जोगाउनु होला। तपाईँको बच्चालाई आजैबाट आफ्नो एउटा सेड्युल बनाइदिनुहोस्। बिहान कति बजे उठ्ने, स्नान कति बजेसम्म गर्ने, खाजा कति बेला खाने, त्यसपछि टिभी कति समय हेर्ने, मोबाइल कति समय चाहिँ हेर्न लगाउने, योगा कति समय गर्ने, त्यसपछि गएर डान्स कति समय गर्ने, खेल्ने लगायतका कुराहरू तपाईँले एउटा बिहानदेखि बेलुकासम्मको एउटा सेड्युल बनाएर बच्चालाई दिनुभयो भने त्यो बच्चाले फलो गर्छ। त्यो चाहिँ बच्चाको लागि पनि निकै लाभदायक हुन्छ र बच्चाहरूले पनि, विद्यार्थीहरूले पनि आफ्नो यो समयलाई बढीभन्दा बढी अवसरको रूपमा, तपाईँहरूले अब परीक्षाको तयारीको लागि यति धेरै समय पाइराख्नु भएको छ, यो कोभिडको जुन यो सङ्क्रमणको यो दुःखद समयलाई यसलाई सकारात्मक रूपमा प्रयोग गर्दै यहाँहरूले बढीभन्दा बढी तयारी गर्ने समय पाउनुभएको छ। मजाले अध्ययन गर्नुहोला। जतिखेर मात्रै पनि नपढ्नुहोस्, त्यसले चाहिँ मान्छेलाई तनाव बनाउँछ। केही समय बाहिर खुल्ला वातावरणमा बस्नुहोस्, परिवारसँग आफ्नो मनका कुराहरू साटासाट गर्नुहोस्, त्यसपछि गएर जगिङ गर्नुहोस्, डान्स गर्नुहोस्, अथवा तपाईँले टेक्नोलोजी प्रयोग गरिरहँदाखेरि भनेको मोबाइल, फेसबुक, के अरे ल्यापटपहरू प्रयोग गरिरहँदाखेरि तपाईँले खालि फेसबुकमा साथीहरूसँग हाई हेलो गर्ने, फोटो टाँस्ने काम मात्रै नगरिकन तपाईँले गुगलबाट, युट्युबबाट विभिन्न सृजनात्मक कुराहरू चाहिँ तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। त्यहाँ थुप्रै सृजनात्मक कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। तपाईँले युट्युबबाट चाहिँ तपाईँले थुप्रै कुराहरू, मोटिभेसनल कुराहरू तपाईँले पाउनुहुन्छ। योगा तपाईँले गुगलमै गएर सर्च गर्नुभयो भने योगाका विधिहरू, योगाको फाइदादेखि लिएर संसार तपाईँले पाउनुहुन्छ। तपाईँलाई स्ट्रेस भयो, तनाव भयो, त्यो व्यवस्थापन कसरी गर्नेदेखि लिएर तपाईँ ल्याङ्ग्वेज अथवा तपाईँको विषयसँग सम्बन्धित केही कुराहरू तपाईँ अध्ययन गर्न चाहनुभयो भने अहिले गुगल, युट्युब सर्च गरेर थुप्रै कुराहरू तपाईँले पाउनुहुन्छ। त्यस हुनाले यो समयलाई तपाईँले खालि फेसबुकमा फोटो टाँस्ने काममा मात्रै प्रयोग नगरिकन त्यस्ता खालका रचनात्मक, सृजनात्मक कुराहरूलाई तपाईँले चाहिँ गुगल, युट्युबबाट सर्च गरेर अध्ययन गर्ने यो बानी बसाल्नु भयो भने तपाईँको लागि निकै फाइदाजनक हुन सक्छ। त्यस हुनाले सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो समय, तपाईँ धेरै लामो समय मोबाइलमा रहनुभयो, धेरै लामो समय टिभीमा रहनुभयो भने पनि तपाईँलाई चाहिँ स्वास्थ्यको लागि, स्वास्थ्यको हिसाबले नकारात्मक असर पर्न सक्छ। त्यस हुनाले पढ्ने समय एउटा निश्चित छुट्याउनुहोस्, निश्चित समय टिभी हेर्नुहोस्, निश्चित समय मोबाइल चलाउनुहोस्। यसरी आफ्नो दैनिक तालिका चाहिँ मेन्टेन गर्नका लागि म आग्रह गर्न चाहन्छु। र म यति कुरा राख्दै फेरि पनि म सम्पूर्ण विद्यालयका प्रिन्सिपलहरू र शैक्षिक क्षेत्रका व्यक्तित्वहरूसँग पनि म आग्रह गर्न चाहन्छु, यति बेला तपाईँहरूले आफ्नो विद्यार्थीहरूलाई फेसबुकमा अथवा अरू कुनै न कुनै माध्यमबाट आफ्नो विद्यार्थीहरूलाई रचनात्मक तरिकाले अध्ययन गर्ने केही टुल्सहरू, केही टेक्निकल कुराहरू उहाँहरूलाई चाहिँ सिकाइदिनुहोस्। तपाईँहरू फेसबुकमा च्याट गरिरहँदाखेरि, तपाईँले फेसबुकमा ग्रुपमा गफ गरिरहँदाखेरि आफ्नो विद्यार्थीहरूले कसरी चाहिँ उनीहरूले आफ्नो पढाइका सामग्रीहरू, सहयोगी सामग्रीहरू हामीले चाहिँ डिजिटल माध्यमबाट पाउन सकिन्छ भन्ने कुरा पनि उहाँहरूलाई सिकाइदिनुहोस्। त्यस्ता खालका केही टेक्निकल कुराहरू, प्यारेन्ट्सहरूको केही टेक्निकल कुराहरू छन्, त्यो पनि सुनिदिनु होला। म शैक्षिक क्षेत्रका व्यक्तित्वहरूलाई यो आग्रह पनि गर्न चाहन्छु र तपाईँहरूले आफ्नो त्यस्ता खालका केही सन्देशहरू सञ्चार माध्यमबाट प्रवाह गर्न चाहनुभयो भने तपाईँहरूलाई हामी यो मौका दिन्छौँ। तपाईँ टेलिभिजनमा आफ्नो सन्देश पठाइदिनुहोस्। ती सन्देशहरू हामी तपाईँहरूको प्यारेन्ट्सहरूलाई, आम सर्वसाधारणलाई यो सूचनाहरू चाहिँ हामी प्रवाह गर्छौँ। त्यस हुनाले हामीलाई पनि केही टेक्निकल डिजिटल प्रविधिका अथवा टेक्निकल कुराहरू हामीलाई पनि सहयोग गर्नुहोस्। हामी ती विषयहरूलाई हामीले विभिन्न डिजिटल माध्यमबाट ती सन्देशहरूलाई प्रवाह गर्ने पाटोमा हामी सहजीकरण गर्न चाहन्छौँ। र म यति कुरा राख्दै म क्रमशः अबका दिनमा शैक्षिक क्षेत्रका व्यक्तित्वहरूसँगको कुराकानी, उहाँहरूको सुझावहरूलाई चाहिँ हामी निरन्तर जोड्दै जानेछौँ। यति बेला बर्चुली माध्यमिक विद्यालयका प्रिन्सिपल, जो एउटा आइडल पर्सन पनि हुनुहुन्छ, म उहाँलाई निकै लामो समयदेखि चिन्छु। कुनै समय लोकसेवा माध्यमिक विद्यालय बसन्तपुरमा त्यो विद्यालयको शैक्षिक गुणस्तरमा नेपालकै एउटा उदाहरणीय भूमिका निर्वाह गर्ने एउटा लिडर, एउटा शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले करिब करिब एक दशकको अन्तरालमा लोकसेवा माध्यमिक विद्यालयको मुहार नै परिवर्तन गर्नुभएको थियो। उहाँ एउटा आफैमा एउटा आइडल प्रिन्सिपल हुनुहुन्छ। एउटा प्रिन्सिपल साँच्चीकै इमान्दार भयो भने विद्यालयको समग्र संरचना परिवर्तन हुँदो रहेछ, विद्यालयको शैक्षिक गुणस्तरमा परिवर्तन आउँदो रहेछ। विद्यालयको शैक्षिक गुणस्तर परिवर्तन हुँदै गर्दाखेरि आम त्यो समुदायको बच्चाहरू, त्यहाँका विद्यार्थीहरूको भविष्यमै चाहिँ परिवर्तन आउने भनेको एउटा समाजलाई परिवर्तन गर्नका लागि एउटा प्रिन्सिपलको धेरै ठुलो योगदान अथवा धेरै ठुलो चाहिँ महत्त्व रहन्छ। त्यसो हुनाले हामीले यो कार्यक्रम पनि उहाँकै चाहिँ स्कुलबाट सुरुवात गरेका छौँ र उहाँ आफैमा पनि अत्यन्त रचनात्मक हुनुहुन्छ। मैले केही हिन्ट्स मात्रै उहाँलाई दिएको थिएँ, उहाँले अत्यन्तै सृजनात्मक तरिकाले यो कार्यक्रम चाहिँ सम्पादन गर्नका लागि उहाँले यो भूमिका गर्नुभएको छ। म चन्द्रदेव तिवारी सर, बर्चुली माध्यमिक विद्यालयका प्रिन्सिपल चन्द्रदेव तिवारीको केही सुझाव र उहाँको केही भनाइ यतिखेर म जोड्न चाहन्छु।
हामीले अहिले भर्खरै केही विद्यार्थीहरू र अभिभावकसँग केही हामी छलफल गऱ्यौँ। गर्दा अभिभावकज्यूहरू र विद्यार्थीहरूबाट केही प्रतिक्रियाहरू, अहिलेको समसामयिक विषयमा नपढ्ने, जुन पढ्न मन नलाग्ने विचारहरू, कुराहरू, किन विद्यार्थीहरू पढ्दै छैनन्, किन पढ्न मन लागिरहेको छैनन् भन्ने विषयमा हामीले सूक्ष्म विश्लेषण गऱ्यौँ र त्यही विषयवस्तुमा रहेर विद्यार्थीहरू र अभिभावकज्यूहरूलाई समग्र देशभरि रहनुभएका सम्पूर्ण एसईई दिने विद्यार्थीहरू र अभिभावकज्यूहरूलाई हामीले केही सल्लाह, केही कुराहरू राख्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू र उहाँहरूको अभिभावकहरूलाई केही कुराहरू हामी यहाँ राख्न गइरहेका छौँ कि विद्यार्थीहरूको एउटा मनोवैज्ञानिक डर उत्पन्न भएको छ, परीक्षा हुन्छ कि हुँदैन र कति समयपछि हुन्छ र हामी बाँच्छ नै साँच्चै नै यो रोगबाट हामी बच्न सक्छौँ सक्दैनौँ भन्ने विषयवस्तुमा विद्यार्थीहरू गम्भीर छन् र विद्यार्थीहरूलाई एक किसिमको चिन्ता पनि जागेको छ र वास्तवमा हामी बाँच्छौँ कि बाँच्दैनौँ, एक नम्बर। दोस्रो नम्बर, बाँचिसकेपछि इक्जाम कहिले हुन्छ त्यो पनि ठेगान छैन र इक्जाम हुन्छ भने पनि कहिले हुन्छ भन्ने कुरा यकिन छैन र शिक्षकहरूसँग दिन प्रतिदिन सम्पर्क नहुँदा, भेटघाट नहुँदा के पढ्ने, कुन विषय कति समय पढ्ने र एक्कासी विद्यालय र शिक्षकहरू र विद्यार्थीको बिचमा जुन विच्छेद जुन भएको छ, सम्बन्ध विच्छेद जस्तो शिक्षक र विद्यार्थीहरू बिचको भेटघाट जुन एक्कासी बन्द भयो र शिक्षकहरूले पनि धेरै कुराहरू विद्यार्थीहरूलाई सामूहिक रूपमा राखेर केही कुराहरू भन्न पनि भ्याउनु भएन। हतार हतारका साथ विद्यार्थीहरूलाई छुटाउनु पर्यो, विद्यालयबाट सम्पर्कबाट बाहिर गराउनु पर्यो र अहिले शिक्षकहरूले चाहँदा चाहँदै पनि विद्यार्थीहरूलाई राखेर केही कुराहरू भन्न, पृष्ठपोषण प्रदान गर्न र अभिभावकहरूलाई पनि पृष्ठपोषण प्रदान गर्नका लागि त्यो अवसर पनि मिलेको छैन। यस्तो परिस्थितिमा वास्तवमा भन्ने हो भने देश नै एउटा देश मात्रै होइन, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा एक किसिमको यो कोरोना रोगको सङ्क्रमणको कारणले गर्दा अहिले जुन एउटा किसिमको डर त्रास जुन फैलिएको छ र यसबाट हुने भोलि हुने एससी हुने एससी दिने र 11 12 पढ्ने समग्र विद्यार्थीहरूलाई पनि ठुलो मर्का पर्न पुगेको छ। यसलाई हामीलाई जस्तो समस्या परिस्थिति आउँछ त्यो परिस्थितिलाई त्यही अनुसार नै सामना गर्न र अगाडि बढ्न हामी सक्नु पनि पर्दछ। त्यसकारण अभिभावकज्यूहरूलाई केही कुराहरू मनमा राखिदिन हुन र सोही अनुसार विद्यार्थीहरूमा कार्यान्वयन गरिदिन हुन र विद्यार्थीहरूलाई पनि यसलाई गहन रूपमा लिई अगाडि बढ्नका लागि हामी आग्रह गर्दछौँ। एक नम्बर, यो रोगले हामीलाई बचाउँछ कि के गर्छ भन्ने कुराको जुन एउटा मनोवैज्ञानिक त्रास छ, त्यो मनोवैज्ञानिक त्रासबाट विद्यार्थीहरूलाई र हामी सबै त्यसबाट बच्न जरुरी छ। हाम्रो मन मर्यो भने, हाम्रो शरीर जिउँदो भयो भने पनि हामीले त्यसले खासै काम गर्दैन। त्यसकारण मनलाई नै हामीले पृष्ठपोषण दिनुपर्छ, मनलाई नै हामीले जागरुक गराउनुपर्छ कि यो रोग बिस्तारै बिस्तारै देश विदेश अन्तर्राष्ट्रिय स्तरमै बिस्तारै यसको सोलुसन हुन गइरहेको छ, समाधान हुन गइरहेको छ र उपचारको प्रक्रियामा अगाडि बढिरहेको छ। र अब कमसेकम विभिन्न देशहरूमा हाम्रो खास गरी हामीले देशको आफ्नै देशको बारेमा, आफ्नै यो जिल्लाहरूको बारेमा, विशेष गरी नवलपुर, चितवन, तनहुँका विद्यार्थीहरू र अभिभावकहरूलाई हामीले भन्न चाहन्छौँ कि हाम्रो परिवेशमा खासै यो बिरामीहरू, हाम्रा खासै बिरामीहरू देखा परेका छैनन् र अब पनि त्यस्तो सङ्क्रमण फैलिने हाम्रो सम्भावना पनि छैन। त्यसो भएको हुनाले यो लामो समय जाँदैन। त्यसकारण यसलाई हामीले लामो समयसम्म यो जान्छ र परीक्षा पनि लामो समयबाट पछाडि सर्छ भन्ने कुरालाई हामीले त्याग्नुपर्छ र परीक्षा छिट्टै हुन्छ भन्ने अभिप्रायबाट हामीले मेहनत गर्न जरुरी छ। दोस्रो नम्बर, अहिले विद्यार्थीहरूले नपढ्नुको मुख्य कारण टेलिभिजन र मोबाइलमा विद्यार्थीहरू व्यस्त हुने र उनीहरूको इच्छा थियो हामीले कहिले परीक्षा सीको परीक्षा सकिन्छ र हाम्रा विभिन्न किसिमका ठाउँहरूमा हामीले घुम्ने, मनोरञ्जन लिने र साथीहरू बिचमा ठाउँ ठाउँमा घुम्न जाने खालका कुराहरूमा उनीहरूको मनोविज्ञान थियो। त्यसबाट उनीहरू त्रसित छन् कि कहिले अब हाम्रो परीक्षा सकिने, घुम्न जान पनि पाइएन, भेटघाट गर्न पनि पाइएन, खेल्न पनि पाइएन भन्ने कुराहरूमा उनीहरू ग्रसित छन्। त्यसकारण हामीले अभिभावकहरू र हामी सबै छरछिमेकीहरूबाट पनि उनीहरूलाई केही समय विद्यार्थीहरूलाई धैर्य गरी पढ्नका लागि, मेहनत गर्नका लागि र समय पास गर्नका लागि पढ्यो भने पढ्दाखेरि हामीलाई समय बिताउन पनि सजिलो हुन्छ। नबुझेको कुराहरू सामाजिक सञ्जालहरूमा पनि विभिन्न प्रश्नोत्तर प्रश्नहरू राखिएका छन्, ती प्रश्नहरू पनि समाधान गर्ने र सरहरूसँग पनि अहिले हामीले विभिन्न सञ्चारको माध्यमहरूबाट सम्पर्क गर्न पनि सक्छौँ र हामीले विभिन्न नेट इन्टरनेटको सहायताले हामीले खोज अनुसन्धान गर्न पनि सक्छौँ। त्यसबाट खोजेर विभिन्न प्रश्नपत्रहरू समाधान गर्ने र आफैले पनि सृजनशीलताको रूपमा रही अध्ययनको कार्यलाई अगाडि बढाउनु पर्दछ। र सबैभन्दा पहिला मनलाई हामीले बलियो बनाउनु पर्छ। मन बलियो बनाउने र परीक्षा धेरै समय सर्दैन, वैशाखको फर्स्ट विक वा सेकेन्ड विकमा हाम्रो एससी इक्जाम हुनसक्छ भन्ने जुन दृढ मनोबलका साथ, मनोविज्ञानका साथ विद्यार्थीहरूले पढ्न जरुरी छ। त्यसो भयो भने भोलि घुम्ने समय, डुल्ने समय, खेल्ने समय, मनोरञ्जन गर्ने समय आउनेछ। यिनै कुराहरू विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई मैले सामूहिक रूपमा आह्वान गर्न चाहन्छु कि यसलाई हामीले निराशाको रूपमा होइन, यही समयलाई, खाली समयलाई हामीले एउटा अवसरको रूपमा लिएर हामीसँग पढ्ने समय छ, यो पढ्ने समयको रूपमा अवसरको रूपमा लिएर विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूले यसलाई यसरी लिइदिनका लागि म सम्पूर्ण देशभरि रहनुभएका विद्यार्थीहरू र अभिभावकज्यूहरूमा आह्वान गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै बर्चली माध्यमिक विद्यालयका प्रिन्सिपल चन्द्रदेव तिवारीसँगको उहाँको भनाइलाई हामीले यतिखेर यो कार्यक्रममा जोड्यौँ। म सम्पूर्ण शैक्षिक व्यक्तित्वहरूसँग म आग्रह गर्न चाहन्छु, यहाँको यो समयलाई रचनात्मक र यहाँको यस्ता खालका रचनात्मक कार्यमा हामीलाई पनि जोड्नुहोला। हामी चाहन्छौँ तपाईँहरू यति बेला तपाईँहरूले विभिन्न किताबहरू पढिराख्नु भएको छ, यस्ता किताबहरू तपाईँहरूले जे जे सिक्नु भएको छ त्यस्ता सिकाइलाई हामीले आम अन्य पाठकहरूलाई पनि सुनाउन चाहन्छौँ। तपाईँहरूको आफ्नो अनुभव, तपाईँको सिकाइ यो समयलाई कसरी बढीभन्दा बढी उपयोगी बनाउन सकिन्छ र समाजमा देखिएका केही यो कोरोना भने कोभिड-19 नियन्त्रणका लागि, न्यूनीकरणका लागि सम्बन्धित निकायले खेलेका भूमिकालाई अझै रचनात्मक बनाउन, अझै थप टेवा पुर्याउनका लागि यहाँको तर्फबाट पनि के सहयोग गर्न सक्नुहुन्छ त्यो पाटोमा सहयोग गर्नका लागि म आग्रह गर्न चाहन्छु। र समग्र सम्पूर्ण महानुभावहरू जो जसले यो टेलिभिजन प्रोग्राम हेरिराख्नु भएको छ, म सम्पूर्णलाई यस खाले रचनात्मक कार्यमा हामीलाई पनि सँगसँगै डोर्याउन, हामीलाई चाहिँ घचघच्याउन, जानकारी गराउनका लागि हामी आग्रह गर्छौँ। हामीसँग पनि यो यतिखेर एउटा समस्या के छ भने हामी तपाईँहरूको घर दैलोमा पुग्न हामीलाई कठिन छ, तपाईँहरू हामी कहाँसम्म आइपुग्न यो कठिन छ। यो घडीमा हामीले टेक्निकल टिमलाई भनेको हाम्रो प्रविधिलाई बढीभन्दा बढी उपलब्धिमूलक बनाएर हामीले आम सर्वसाधारणमा सूचना प्रवाह गर्ने पाटोमा हामी एकअर्का बिचमा यहाँहरूसँग हामी समन्वय गर्नेछौँ र अन्य विद्यालयका प्रिन्सिपल, कलेजका प्रिन्सिपल, IT क्षेत्रका सरहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो खालको कार्यक्रम हामीले सुरुवात गरेका छौँ। यस अभियानमा आजैबाट हामीले निरन्तर रूपमा दैनिक रूपमा सबै क्षेत्रका विभिन्न सङ्घ संस्थाका महानुभावहरूको कुराहरूलाई पनि हामीले सुझावहरूलाई हामी जोड्दै जाने योजनामा छौँ। त्यसका लागि यहाँहरूले हामीलाई पनि सम्पर्क गरिदिनु होला, हामीलाई पनि सुझाव दिनुहोला, हामीलाई पनि यो जिम्मेवारी, यो काम, यो हामी यो गर्न चाहन्छौँ भन्ने खालको केही रचनात्मक फिडब्याक र यहाँहरूको सुझावको लागि पनि हामी अपेक्षा गर्छौँ। आजको यो कार्यक्रम हामीले यहीँ बिट मार्छौँ र हामी निरन्तर रूपमा यो कोभिड-19 ले पारेको प्रभाव र यसको न्यूनीकरणका लागि सरकारवालाको भूमिकाका विषयमा यहाँहरूको बिचमा निरन्तर रूपमा आउने बाचा साथ टेक्निकल प्राविधिक मित्रहरूसँगै विशेष गरी सनत अन्जान जो हाम्रो यो कार्यक्रमलाई, सम्पूर्ण कार्यक्रमलाई यहाँहरूको बिचमा ल्याउनका लागि उहाँहरूले सम्पादन गरिराख्नु भएको छ। क्यामराम्यान साथी लगायत सम्पूर्ण टिमलाई यस्तो जोखिमको अवस्थामा पनि क्यामराम्यान साथीले यो कार्यक्रमलाई छायाँकन गरेर यहाँसम्म ल्याइदिनु भएको छ। उहाँहरू सबैप्रति विशेष आभार व्यक्त गर्दै सम्पूर्ण अभिभावक विद्यार्थी चन्द्रदेव सरप्रति पनि विशेष आभार व्यक्त गर्दै म केबी राणा अहिलेको यो विशेष देवचुली विशेषबाट आज्ञा चाहन्छु। नमस्कार।